सरकारले अन्तिम तयारी पूरा गरेर पनि माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित गर्यो। विद्यालयहरूलाई चैत्र 5 गतेभित्र परीक्षा सकेर बन्द गर्न निर्देशन पनि दियो। नयाँ शैक्षिक सत्रका लागि भर्ना पनि तत्काल नलिन आग्रह गर्यो। यो सब कोरोना भाइरसको सम्भावित संक्रमण विरुद्धको प्रयास थियो। तर निजी विद्यालय सञ्चालकहरूले संवेदनशील विषयलाई पनि ठट्टाको रूपमा लिएका छन्। सबै त होइनन्, केही निजी विद्यालयहरूले न परीक्षा स्थगित गरे न नयाँ भर्ना। शिक्षामा व्यापार गर्नेहरूले विद्यार्थीको स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन्। काठमाडौँको बानेश्वरको कमल नेत्र छुनामुना माध्यमिक विद्यालय र पिस पोइन्ट विद्यालयमा सरकारले रोक लगाउँदा लगाउँदै पनि परीक्षा सञ्चालन गरिरहेका थिए। विद्यार्थीहरू परीक्षा दिन आएका थिए त अभिभावकले पनि पुर्याउन ल्याएका थिए। जब हाम्रो टेलिभिजन त्यहाँ पुग्यो, विद्यार्थीहरू परीक्षा दिन बसेका थिए। हाम्रो टेलिभिजनको खबरदारीपछि विद्यालयका प्रधानाध्यापकले सबै बच्चाहरू घर पठाउने भन्दै माफी मागेकी थिइन्।
हामी अहिले तुरुन्तै पठाइन्छ सर।
एउटा सुहाउँछ म्याम, हजुर जस्तो सुहाउँछ।
पठाइन्छ, होइन, तुरुन्तै पठाइन्छ।
परीक्षा दिन आएका विद्यार्थीहरू पनि त्रसित नै देखिन्थे। उनीहरूले के लेख्लान् र के गर्लान् भने जस्तो देखिन्थे। विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोनाको उच्च जोखिममा राखेको छ। नेपाल सरकारले पनि एक महिनासम्म विद्यालय कलेज बन्द गर्ने निर्णय गरेर सतर्कताको सन्देश दिइराखेको छ। तर निजी विद्यालयको मनमानी र अटेरीपनले कैयौं बालबालिका अन्यायमा परेका छन्।